भुन्टीले आफ्नो नन्दलाई सम्झाउन खोज्दा भुन्टीमाथि हात उठाउन खोजिरहेकै बेला भूपेन्द्रले भेटिसकेपछि भूपेन्द्रले आफ्नो बहिनीलाई सम्झाउन खोजिरहेका थिए र आफ्नो बहिनीले कस्तो कस्तो व्यवहार गरेको कुराहरू सबै भूपेन्द्रले टोयलेटमा बसेर सुनिसकेका थिए र त्यो कुराहरू सबै आफ्नो बहिनीले बहिनीकै मुखबाट भनिरहेको कुराहरू सबै भूपेन्द्रले थाहा पाइसकेपछि भूपेन्द्रले आफ्नो बहिनी भूमिकालाई घरबाट निकाल्न कोसिस गरिरहेका थिए। तर भूमिकाले भनेका थिए, मैले मात्रै यस्तो व्यवहार गरेको हो र तपाईँले त 14-15 वर्षकै उमेरबाट यस्तो व्यवहार गर्नुभएको थियो, अहिलेको भाउजू भने त गन्ती गर्यो भने 26 नम्बरमा पर्नुहुन्छ भनेर भूमिकाले आफ्नो दाजु भूपेन्द्रलाई भनेपछि भुन्टी पनि आक्रोशित भएर भूपेन्द्रतर्फ नै खनिरहेकी हुन्छन्। आखिर मलाई त किन यस्तो कुराहरू ढाँटिराख्नु भएको थियो, यस्तो यस्तो थियो भनेर मलाई पहिल्यै सुनाउनु भएको भए त हुन्थ्यो नि भनेर भुन्टीले भनिरहेकी हुन्छन्। तर भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई सम्झाउन मात्रै खोजिरहेकी थिइन् र दुवैजना त्यत्तिकैमा भुन्टी भने कुरा गर्दा गर्दै उठेर गएपछि छतमा गएर बसिरहेकी हुन्छन् र भूपेन्द्रले सम्झाउन कोसिस गरिरहेका हुन्छन् र सम्झाएपछि दुवैजना एकअर्का बीच कुराकानी मिलेपछि दुवैजना घरबाट बाहिर घुम्नको लागि निस्किरहेको अवस्थामा उताबाट भीम पनि घरमा आएर दाजु भाउजूलाई भेट्नको लागि आइरहेको बेलामा न्यु खोज्न थालेपछि भूपेन्द्रले आफ्नो भाइलाई थप्पड हानेर छोडिदिएका छन्।
आजको मौसम एकदम खराब छ है साथीहरू, पुरै जाडो छ, हुस्सु लागेर बिजोग भइरहेको छ है गाइस।
सोल्टिनी जिउ।